संसारको विभिन्न कुना काप्चा सात समुद्र पारी दसौँ तल घरबाट मेरो भिडियोलाई ड्युटीमा भए लुकेर हेर्ने अनि बिस्तारामा भए सुतेर हेर्नु भन्दै आजको मेरो दिनको सुरुवात यसरी हुन्छ गाइस। बिहान बिहान उकालो रानीवनको उकालोमा आइरहेको छु, कहाँसम्म पुग्छु देखाउँदै जानेछु। अब मासतिर त जानै पर्यो, यता फेरि उकालो हिँड्नै पर्यो, फेरि यता अब छिटो बिहान बिहानै सर। आज आकाश नै अलि गुम्म परेछ कि, वरिपरि वन जङ्गल बिचमा म हिँडिरहेको छु, चराचुरुङ्गीहरू पनि कराइरहेछन्, म फेरि आनन्दले उकालो हिँडिरहेको छु। अहिलेसम्म त सास बढेको छैन, एकछिनपछि फेरि सास बढ्छ उकालोमा। हुन त सास दुईचोटि बढ्छ भन्ने सुनेको थिएँ जिन्दगीमा, एउटा उकालो चढ्दा अर्को चाहिँ यसो कमेन्ट गर्नु है, एउटा उकालो चढ्दा सास बढ्छ, अर्को के गर्दा सास बढ्छ, मैले नबुझेको कुरा। यता चाहिँ फेउतालको पानी सुसाइरहेछ, यता म हिँडिरहेको छु फेरि उकालोमा। कस्तो राम्रो फुल है, के को फुल हो? एकछिन उकालोमा माथिसम्म पुग्नु पर्यो, कहाँसम्म पुग्छु देखाउँदै जान्छु। कस्तो एकान्तको बाटो यार, सुनसान, चराचुरुङ्गीको आवाज, यस्ता बस्न आनन्द आउने कि। जङ्गलमा हिँडिरहेको छु फेरि रानीवनको जङ्गलमा, तर जुगा लाग्ला जस्तो छ यार, जुगा निस्किन्छ कि यस्तो भएर। सास बढ्यो यार, हिँड्नै सकिनँ, फर्किनु पर्यो यार, एकान्त छ। अहिले म ओह्रालो झर्दैछु, पसिना आयो। अहिले म ओह्रालो झर्दैछु, पछाडि देख्न सक्नुहुन्छ सेतै फुल फुलिरहेछ। म फेरि यता हिँडिरहेको छु यो जङ्गलभित्र, हरियो वन जङ्गल, फुल, चराचुरुङ्गीको आवाज। ल यता फेरि पोखराको बजार नै देख्यो त अलिकति, कसको घर होला यो? आफ्नो गन्तव्यतिर हिँड्नै पर्यो केही गर्नु। यता फेरि यो फेवातालको पानी आज खोलिदिएर रहेछ, ठुलो आवाज आइरहेछ, कराइरहेछ पानी। यता जङ्गलतिर चराचुरुङ्गीहरू कराइरहेछन्। ए बिस्तारै लमक लमक ओह्रालो झरिरहेछु म। त्यो माथिको डाँडामा पुगेर आइयो, ऊ माथि हरियो वन जङ्गलको बिचमा। यता फेरि फेवातालको पानी छोडिदिइरहेको रहेछ आज, ऊ त्यहाँबाट छोड्छ फेरि। फेवातालको पानी बगिरहेछ यता। यता पक्की पुल, यता फेरि म हिँडिरहेको छु। यता कहाँ बाटो बनाउनु लागेको रहेछ कि, यता बाटो छेकेछ।
एकान्त फेला पऱ्यो भने क्यामेरा तेर्साइहाल्नु मन लाग्छ मलाई। फेरि अरूलाई मान्छे भए बेलामा क्यामेरा तेर्साउँछन्, म फेरि एकान्त फेला पऱ्यो भने यो बानीलाई अलिक सुधार्नु पर्यो भनेर मैले भनिरहेको छु, म आफैलाई भनिरहेको छु यो बानी सुधार भनेर। यो फेउतालको बाँध एकछिन हेर्नु पऱ्यो कि। पानी रहने पनि फेउतालको पानी आज अलि धमिलो छ कि। यता फेरि न्याउलीहरू कराइरहेछ माथि जङ्गल रुखमा न्याउलीहरू कराइरहेछ। यस्तो बाटोमा हिँडेपछि त देखाउनै पर्यो। यता पोखरा लेखाएको छ फेरि। काइदाको बाटो छ। चिया नि सक्यो आजको भिडियोबाट बाई बाई।